हाम्रो यो स्टेज बनाइदिनु भएको हाम्रो यो 15 वडाका वडा अध्यक्ष श्री कोरक बहादुर बानियाज्यूले हो भनेदेखि अहिले हामी यो हलमा यसरी खोसी राखेर यस्तो हाम्रो भोज यो कार्यक्रम गर्न पाएको हाम्रो आजको प्रमुख अतिथि उपमेयर पोखरा महानगरपालिकाका उपमेयर मन्जु देवी गुरुङज्यूबाट पहल भएर हामीले यो हलमा बस्न पाएका छौँ। यसमा हामी सम्पूर्ण हाम्रो ढुङ्गे साउ छिमेकी समाजका सदस्यहरू यति खुसी भएको छ कि आज यो हलमा बसेर यसरी हामी रमाइलो गर्न पाउँदाखेरि पोहोरको सालसम्म हामी बाहिर चौरमा कस्तो हालतमा हामीले खाइरहेको थियो भनेदेखि यो कार्यक्रम गरिरहेको थियो सबैलाई थाहै भएको कुरा। यो सालमा हामीले हजुरहरूको अगाडि यति मजासँग हाम्रो कार्यक्रम हुन गइरहेको छ। धन्यवाद। हाम्रा आजका।
धन्यवाद मेरो नातिनी श्री तमुज्यूलाई। आफ्नो योलाई भन्दो रहेछ रिमिक्स भन्दो रहेछ। यो मतलब रिमिक्स गीत भनेको के रहेछ भनेको त बुझेको थिएन। अहिले यो 3-4 कार्यक्रम गरेर रहेछ भन्ने कुरो हुन्छ। त्यसो गर्दाखेरि हाम्रो आजका अध्यक्ष ढुङ्गे साउ छिमेकी तमु समाजका अध्यक्ष शुद्ध मित्र श्री शुद्ध कुमार तमुज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरूले तालीले स्वागत गरिदिनु है। ल ताली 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 ताली, जोरदार ताली, जोरदार ताली, एकदम गर र र र र र र र है, जोरदार ताली गर र र, एकदम ल एकदम। हेर्नुहोस् हाम्रो तपाईँहरू जस्तै चेली हो के उहाँ पनि है, तपाईँहरूकै जस्तो ग्रुपको छोरी हो। यति ठुलो पद लिएर दुई दुई फेरि एउटा यस्तो उपप्रमुख पद जस्तोमा दुई दुई फेरि एउटा निर्वाचित हुनुभएको हो। एकदम हामी खुसी हुनुपर्छ, एकदम सबै खुसी हुनुपर्छ भनौँ न हामी। उहाँलाई हामीले आज यस्तो प्रमुख अतिथि राखेको थियौँ र उहाँको आफ्नो काम व्यस्तताले हाम्रो यस्तो कार्यक्रममा आएर हाम्रो यति ठुलो कार्यक्रमलाई चाहिँ राम्रो शोभा बढाइदिनु भयो, कार्यक्रमलाई सम्पन्न गरिदिनु भयो।